250 अरे, ए 200 अरे, लाबडै अरे। चोबाल्दै ल्याएको नबिकेर। दाम महँगो भन्छन् अनि कसले किन्छ त हौ। कतिसम्म आउँछ यो मिलाएर जाँदा?
छोडिदिउँला नि एका।
बाख्राको फाल्टै, गाईको फाल्टै, भैँसीको फाल्टै। यो चाहिँ गाईको रहेछ। कतिवटा करङ छ गर्नु त माइजू? 1 2 3 4। पानीमा चिल्लो पार्न लगेको र पनि चिल्लो भएन। मान्छेहरू बाघसँग लापा हेर्छन्, तपाईँ चाहिँ। हेलो एभ्री वान, सेवा अनि नमस्ते। फेरि पनि स्वागत गर्दैछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु अनि आशा छ हजुरहरूले माया गरिदिनुहुन्छ। अनि आज चाहिँ म बाङ्गे बजार जान लागेको माइजूसँग। त्यहाँ बाङ्गे बजारमा चाहिँ शनिबार शनिबार मेला लाग्छ, मेला भन्दा पनि बजार लाग्छ। त्यहाँ चाहिँ भैँसीको पाडाहरू पाउँछ क्या। अनि हामी पनि सानो अब भयो भने ल्याउने भनेर जान लागेको। Let's see, हेरौँ। ढिलो भइसक्यो, बिहानै जानु भनेको, फेरि यता गर्दा उता गर्दा ढिलो भइसक्यो, घाम पनि चर्किसक्यो। सो म हेर्दै गर्नु होला, स्टे ट्युन। हामी आइसक्यौँ बाङ्गे, अब जाँदैछौँ बजारतिर। अनि टेम्पूमा सोधेको त 800 रुपियाँ पऱ्यो, अरू बेला नआए जस्तो। कस्तो ठग्नु खोजेको हामीलाई, 150 रुपियाँ गोटा आएको नि त। कस्तो नयाँ नयाँ मान्छेलाई त ओभर ठग्ने रहेछ नि त। 800 रुपियाँ पो भन्दो रहेछ भानुचोकदेखि। यहाँ चाहिँ बाख्रा रहेछ। कस्तो बेहुली हिँडाइ हिँड्नु भएको हो माइजू, छिटो हिँड्नु।
लाग्नु है।
पाडा पाउने ठाउँ चाहिँ यहाँ हो। धेरै रहेछ, मान्छे पनि धेरै महँगो कतिको छ। Let's see, हेरौँ। कस्तो घाम चर्केको आज त। तेल दलेर चिल्लो चिल्लो पारेर सबै। कति अरे त्यो? कति अरे?
54,000 अरे।
54,000 त हामी यत्रो पारेर बेच्ने पो त।
40-45 हामी तर
व्यापारमाथि व्यापार लागेर चाहिँ यो महँगो हुन्छ क्या। धनीसँग, मेन धनीसँग भेट्नु पाए चाहिँ।
किन्दाखेरि यस्तो ठुठे भएको
कति अरे यसको दाम चाहिँ?
दाम यसको चाहिँ सुनेको छैन,
आची हगो
मिलेर लानु पर्थ्यो।
जाँदाखेरि सँगै जाऊँ न अनि उयसमा।
त्यही त
ऊ यहाँ त पनि छन्।
यहाँ मसिना सबै किनिसकेको रहेछ।
यस्तो सानो सानो त के लानु हौ त्यो त। म त उयो मन पर्यो नि, यो मन पर्यो नि।
होइन, यो खालको ठिक हुन्छ,
कति भन्दो रहेछ?
दामै सुनेको छैन।
कति कति छ? ओभर घाम भयो।
मलाई कति फोन गर्नुभयो थाहा भएन।
1000 गरे दुइटा। यो त ठिकै हो, तर हामी यस्तो ठुलो खालको नलाने क्या, जो 15,000सम्मको लाने। 15,000मा दिए त लानुहुन्थ्यो नि त नि।
कुन यो?
यो धिमाल चोकको अरे।
यो काहीँ हच्किँदैन, केही हुँदैन। तपाईँले जति पोसेको त्यति
उता हेर्नु।
कतिसम्म आउँछ यो मिलाएर जाँदा?
छोडिदिउँला नि एका।
भनेपछि 45,000। आज लगिँदैन होला हामीले।
23,000 गोटा भन्दैछ।
लगिन्छ?
के भन्नुहुन्छ भन्छ?
कत्रो 23,000 चाहिँ? कत्रो? ठुल्ठुलो छ। यहाँ चाहिँ गाईको रहेछ। बाख्राको फाल्टै, गाईको फाल्टै, भैँसीको फाल्टै। यो चाहिँ गाईको रहेछ। बिचरा गाईको पनि सिङ छ त हौ। पार्नु लागेको यहाँ बिक्दैन अनि चिल्लो पार्नु, धोइदियो चिल्लो पारेर अलिअलि तेल दलिदियो। यहाँनिर बिक्दैन घाममा राख्दा राख्दा अनि चिल्लो पारेर ल्यायो। चिल्लो पारेर अब ठुल्ठुलो देखियो। हजार अरे यत्रो सानो कतिवटा करङ छ गर्नु त माइजू? 1 2 3 4। पानीमा चिल्लो पार्न लगेको र पनि चिल्लो भएन। आफूले बेच्दा चाहिँ कति उयो गर्नुपर्छ। माइजूलाई चाहिँ हान्ने पाडा भयो अरे। यत्रो पाडाले हान्दा त मर्नु त हुन्न नि त। ल्याउँ त म एकपल्ट ट्राई गर्छु, हान्छ कि हान्दैन।
हान्छ क्या?
यस्तो गर्ने यस्तो गर्ने लछार पछार पार्ने, यस्तो ठाम गर्न पड्काइने हो नि।
हो।
यस्तो यस्तो पड्कन हानिदिनु क्या, यसलाई त लछार पछार पार्न सकिहाल्नुहुन्छ नि। यत्रो पाडासँग डराएर हुन्छ मान्छेहरू बाघसँग लापा हेर्छ नि तपाईँ चाहिँ। यत्रो पाडासँग डराएर हुन्छ मान्छेहरू बाघसँग लापा हेर्छ नि तपाईँ चाहिँ। ओह गर्मी भइसक्यो खै, महँगो महँगो भन्छ नि।
व्यापारीमाथि व्यापारी लागेर चाहिँ महँगो हुँदो रहेछ हौ। गोटकोटबाट व्यापार, घरकै मान्छेहरूले ल्याएको चाहिँ सस्तो पर्छ। चोबाल्दै ल्याएको नबिकेर दाम महँगो भन्छन्, अनि कसले किन्छ त हौ? महँगो भन्छ, आधी दाम नगरेर हुन्छ त, आधी दाममा कसले दिन्छ भन्दै गयो।
ए धेरै
सर धेर भनेको छैन अरे।
तपाईँले 5 पाउनुहुन्छ।
5000 दिने हो तपाईँलाई बोलिदिएको साटो। यो चाहिँ 42 अरे। यो काहीँले दाम गर्न जान्दैन अरे क्या। पैसा कति कति चिया खुवाउँछ हो भरे, चिया खुवाउने होला नि त बोलिदिएको साटो। लो
उयो पाडी चाहिँ उयो गर्नु
ए घाम चर्केर म त पाडा पनि नकिने आएँ, महँगो महँगो भन्यो, त्यही भएर बजार पो घुम्दैछौँ हामी त।
ए दाल सोधौँ न, हिँड्नु न उता त्यो
दाल सोध्नु अरे अब उतातिर नि, अघि त उता त पस्नु भएन।
दाल सोधौँ न।
अनि माइजूले चाहिँ दाल लाने अरे।
कता उता कता त्यति सोधौँ न भनेको उतै जानुहुन्छ भान्जा फेरि।
बजार यहाँ चाहिँ यस्तो छ, उपरतिर पनि छ। अनि उता बजार ठुलो छ नि त नि,
तपाईँहरू के के किन्ने? मकैको चेख्रा उहाँ पनि 50 पाउँछ, यहाँ पनि 50 नै भन्छ त।
अनि किन किन्नु त नि, उहाँ पनि 50 यता पनि 50 भने
पिठो
उति उति भने किन्ने।
लगेर 2-3 रुपियाँ किलोले पिसाउनु त हो नि,
ल
लैजाउँ कि क्या, अलिकति मकै नै चामल पनि हुन्छ है खानु।
आफूलाई पनि हुन्छ।
लाबडै 250 अरे, ए 200 अरे लाबडै अरे। उयो त चुट, उयो पनि दह्रै हुन्छ अलिक, अझ झन् दह्रो लैजाऊँ। बाँदर हान्नुलाई क्या ड्याम कि ड्याम बाँदर हान्नु। चतरा पनि तपाईँले लानुहुन्छ? ल हामी चाहिँ फेरि सस्तो पाउँछ कि भनेर जाँदैछौँ। सबै लगिसकेको छ र पनि अब गाडी चाहिँ अब एकछिनमा आउँछ अरे, त्यति टेम्पोहरू पनि पाउँदैन रहेछ कि, त्यही भएर जाँदैछौँ। भए सस्तो पो पाइहाल्छ कि भनेर एकलट हेर्नु जाँदैछौँ। छैन बजारमा मान्छे त कोही छैन र पनि अब त सकेछ, खाली भएछ।
पर्ला कुरो सुतिरहेको
छैन, सकिएछ, मान्छे नै छैनन्। बापा आउँछ कि भनेर आएको त छैन। ऊ यस्तो सफारीमा लगिदिँदैन होला है किन्यौँ भने पनि।
लान्छ महँगो भयो, पैसा त हो नि लगिहाल्छ लान्छ, तर महँगो लान्छ नि त। महँगो
त्यत्रो भिडभाड थियो, अहिले त छैन।
कति खाली
सुन्ने 1 बजेतिर त यस्तो पो हुँदो रहेछ भैँसीको उ त।
कुर्दै लाँदैछ, कुर्दै लाँदैछ।
ल अब फिर्काउनु भन्दा त दिनु नि हामीलाई अलिक सस्तो। फिर्काउनु भन्दा त हामीलाई अलिक एउटा सस्तो दिए त हुन्थ्यो नि। फिर्काउनु भन्दा त हामीलाई दिनु नि सस्तो मिलाएर।
दिनु न हौ, दिनु न। रिक्सामा लाग्नु थाल्यो अनि
यो पनि बिकेन छ, यो पनि हामीले दिएको, यो हामीले यो 30,000 दिएको पनि बिकेन छ।
सफारीमा हाल्न लाँदैन,
ल
सफारीमा लाँदैन,
सबै लाँदैछन्।
अटोमा लिएर जा, अटोमा लिएर।
त्यस्तै भए पनि ल्याउनु नि भन्नुभयो आमाले।
होइन के
त्यति राम्रो पनि हुन्छ।
हामीभन्दा महँगो दिने पनि कोही छैन यहाँ।
उकालोमा जान्छ त्यति ओह्रालो पनि आउँछ, यो कुरो बुझ्नु।
ल जाउँ।
ल साटेर काटेर
ए म त अब त कहाँ लाँदाखेरि त म त एउटा मात्र लान्छु, अब त दाइ त गइसक्यो। खोइ कुन हो देखाउनु त, यो देखाउनु कुन हो, कुन देखाउनु?
तपाईँलाई आवश्यकता त्यही लानु न, हामी किन तपाईँलाई दुईवटा लानु?
यो कति हो यसको दाम चाहिँ?
ऊ चाँदैछ यहाँ, चाँदैछ यो त।
यो ल
चाँदी भन्नाले
ऊ त्यो त टाउकोमा
यस्तो चाहिँ चाँदी भनेको
हो त चाँदै हो।
चाँदै
चाँदी चाहिँ के हुन्छ?
यो लानु, यो लानु, ल ल ल तपाईँलाई 17,000 मात्र घुमाउनु भयो।
ल फेरि हामी चाहिँ एक लट हेरेर मन परेन, झन् नराम्रो नराम्रो अझ महँगो पो अरे। अब हामी चाहिँ फिर्ता लानुभन्दा त अलिक सस्तो दिन्छ भनेर जानु खोजेको, ल्याउनु खोजेको, तर उनीहरूको नजिकै होला नि त, त्यही भएर दिएन, नलिई फर्केको। अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मन पऱ्यो भने मन पऱ्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने।
हाँस।
अनि thank you for watching, bye.